पिसिसी पनि अब इन्कम्प्लिट भयो। लास्ट मोमेन्टमा पुगेर चाहिँ एउटा साइनले गर्दाखेरि चाहिँ यहाँ भएको छैन है काम। आफ्नो दाजुभाइहरू पनि छैन क्या त्यस्तो, अब हुन्छ नि सपोर्ट यताउता है। सो हेलो एन्ड नमस्ते एभ्रिवान, आज तपाईँ सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै अनि आरामै छु। सो फाइनली फेरि पनि यहाँ हाम्रो दादाको घरमा आइसकेको छु म। दादा चाहिँ यहाँनिर कुल स्टार्ट गर्नुहुँदैछ। मर्निङ दा। आज दादा र म चाहिँ है दिनभरि पिसिसी बनाउनुपट्टि लाग्नेछौँ। अनि दादा, केही दुई शब्द छ?
मेरो ठिकै छ, लाइफ चलिरहेछ।
चलिरहेको छ।
चलिरहेछ। चस्मा लाउने भयो, बुढो भयो।
बुढो भयो, अब लौरो टेक्नु मात्रै बाँकी छ है त।
टेक्नु मात्रै बाँकी छ।
हजुर। अन्त आज चाहिँ हाम्रो गाउँमा चाहिँ के चाहिँ आएको छ भन्दाखेरि चाहिँ आज होइन, हजुर, गाउँको चाहिँ नयाँ के आएको छ भन्दाखेरि चाहिँ अस्ति आएको है, म चाहिँ आज हिजो मात्रै आएको नि त, राति देखाउनु पाइनँ।
गाउँको नयाँ चिज।
सो अहिले हेर्नुहोस् है, गाउँमा फाइनली रोड आइसक्यो। ए, यो चाहिँ तल काली खोलासम्म हुँदो रहेछ है, माथि खामदुङदेखि सुरु भएको। सो एकदम खुसी लाग्यो रोड देखेर। अब अर्को पालि आउँदा चाहिँ एकदम बाइकमा आउनुपर्छ, एकदम यो रोडमा हल्लीचल्ली गर्दै है। अन्त अब चाहिँ हिँड्नुपर्छ है माथि। सो केस हजुर, दिनुहोस् न इन्फो।
इन्फर्मेसन भन्दा यो काठहरू देख्दैछ नि होइन?
हजुर।
यस्तो काठहरू देख्यो भने चाहिँ फरेस्टको मान्छेकोमा चाहिँ काठहरू देखेपछि चाहिँ मान्छेहरूले फरेस्टको मान्छे ल्याएछ भन्छ नि। अन्त त्यस्तो चाहिँ होइन, अब यो किनेको काठ हो। लास्ट इयर पनि मैले यस्तै लिएर आएको थिएँ कि।
ए, त्यस्तै भयो।
अरू त के भन्नु, गाउँकै मान्छेले भनिदिएको अब।
ए अँ, त्यस्तो चाहिँ होइन है।
त्यस्तो त होइन, किनेर ल्याएको काठ हो यो। 600 रुपियाँ किबी।
600 रुपियाँ किबी है।
600 रुपियाँ किबी। अब दाममा अलिकति हामीलाई उयो गर्छ, बेसी कम्ती गर्छ हामीलाई, तर अब त्यसरी फ्रीमा ल्याइँदैन, किनेको काठ।
किनेर ल्याउनु भएको नि त, किनेर त पाइन् त होइन दादा?
फिरफिरेको काठ हो यो, यो फर्निचरहरू बनिन्छ अरे। तपाईँलाई पनि चाहियो भने मलाई भन्नुहोस्।
कन्ट्याक्ट गर्नुहोस् है। अस्ति साँच्चै कन्ट्याक्टै आएन है।
भाइको भिडियोमा कमेन्ट गर्नुहोस् होइन।
अनि यहाँ दादाको यहाँ कता गयो दादा?
त्यो अन्त यो ग्लास।
यहाँ थियो नि तपाईँको।
चेन्ज गरेको नि त ग्लास।
ए, ग्लासै चेन्ज गरिदिनु भएको?
डल्लै गरेको।
ए। सो गाइस, अब चाहिँ हेर्नुहोस्, अनि मलाई जुङ्गा काट्दाखेरि कस्तो देखिरहेको छ है, केस पनि भालु भालु भइरहेछ। सो थानातिर कसरी जानुपर्ने हो आज, सो अगाडि हेर्दै जाउँ। अन्त जुङ्गा काटेर कस्तो देखेछ प्लिज कमेन्ट गर्नुहोस् है। ल, गाउँको नयाँ रोटी, रोड त पुरानै हो तर अब यो अलिकति है त धेरै राम्रो भयो नि, तर टाटा चाहिँ कुद्नु एकदम, टाटा कुद्यो भने चाहिँ बिग्रिहाल्छ है। तर हेर्नुहोस् है, आइसला, अब चाहिँ हाम्रो कति 10 मिनटको काम 5 मिनटमै हुने भयो।
ग्लास।
ल, दालाई चाहिँ एकदम खतरा देखिरहेको छ है।
ए हो।
फ्युचर बिओ, फ्युचर आरओ है हाम्रो दा।
कमेन्ट, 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 कस्तो कस्तो देख्यो भनेर कमेन्ट देख्यो। सानो हेर्दा चाहिँ सानो रहेछ कि।
तर चिटिक्कै है दा।
चिटिक्कै हो। ओभर दामी रहेछ है यो।
Welcome to Khamdong है। हाम्रो खामदुङ गाउँ भने पनि आउने दिनमा यो बजार पक्का हुनेछ है।
पक्का हुन्छ।
पक्का। ल, यहाँ स्कुल छ यहाँ मुनितिर है।
ल, कसले खामदुङबाट हेर्नुहुँदैछ?
सो हामी चाहिँ यता जानुपर्ने छ, यता चाहिँ होइन।
यता चाहिँ पछाडि चाहिँ सिङताम।
पछाडि चाहिँ सिङताम, सिरुवानी, यता साङ है। सो फर्स्ट चाहिँ हामी है माथि पञ्चायत अफिस जान्छ, एक दुईवटा कामहरू छ, त्यो सकेर चाहिँ हामी के हुन्छ है अगाडि हेर्दै जाउँ। दादाको पनि ड्युटी छ, सो त्यस्तो बेसी टाइम त पाउँदैन होला, तर पनि दादाले निकालिदिनु हुँदैछ है मेरो लागि।
नभए तिम्रो आज सक्दैन नि त आज। त्यो तिमी भोलि फर्केर पुगिहाल्नुपर्छ होइन?
हजुर, भोलि चाहिँ मलाई फेरि ब्याक टु पेलिङ है, छिटो बोलाइहालेको छ, जानुपर्ने हुन्छ है।
ड्युटी हो।
जुङ्गा काटेर अप्ठ्यारो भइरहेको छ नि त।
किन काटेको?
यो कैँचीले यस्तो मिलाउँदै थिएँ कि, कैँचीले मिलाउँदा मिलाउँदा निन्द्रामै बिहान मिलाउँदा मिलाउँदै खोरे भयो, त्यहाँदेखि त खुर्किनु करै लाग्यो नि।
कहाँबाट भएछ हौ?
पञ्चायत अफिस आडिटार आइपुगेँ गाइस।
दा, मलाई त चिया खानु पुरा मन परिसक्यो। एकछिनलाई यो राखिहाल्छु ल।
मैले तल ब्याङ्क बिआरको पनि रेडी भनिरहेको छु।
ए, भन्नुभएको छ? फेरि दा अर्कै लुकमा है। सो अफिसहरूको कामहरू चाहिँ जहिले पनि यस्तै हुन्छ, ढिलो। अफिस र हस्पिटल गएर यस्तै हुन्छ जहिले पनि। धन्न यहाँ दा हुनुहुन्थ्यो र निकै छिटो भयो। अब अघि त्यो पर एसबिएस ब्याङ्क पनि छ हाम्रो यहाँ घामदुङमा, त्यहाँनिर चाहिँ के बिआर काट्नुपर्छ है त?
ब्याङ्क बिआर काट्नुपर्छ।
ब्याङ्क बिआर हो, त्यो चाहिँ दाले अघि फोन टु फोन।
100 होला, नन लोकलको 150।
ए, हजुर।
तिम्रो मैले नन लोकलको गरिदिएँ ल।
ए, हुन्छ, हुन्छ।
सिओआई नहुने चाहिँ नन लोकल गऱ्यो भने चाहिँ ढुक्कै हो नि त।
हजुर।
अब लोकल गर्नुको लागि फेरि सिओआई हुनु पऱ्यो।
हजुर।
अन्त तिम्रो अझै सिओआई भन्नेकै छैन, त्यही भएर नन लोकल गरेँ, 150 तिरेँ, सकिगयो काम।
सो दाले चाहिँ पर अघि फोन टु फोन गरिसक्नु भएको छ है। अब डाइरेक्ट सिङताम जाउँ है।
सिङताम जानु।
तपाईँको फेरि ड्युटीहरू यताउता मिलाउनु हुँदैछ।
त्यहाँ मिलाउँदैछु म। दुईजना।
सो दादाको यो गुण चाहिँ म बिर्सिने छुइनँ। मरेर, के भन्छ, नमरुन्जेल है।
नमरुन्जेल।
मरेपछि त अब त्यो त जान्छै जान्छ। नमरुन्जेल दादाको यो गुण म बिर्सिने छुइनँ है।
अन्तिम साससम्म।
अन्तिम साससम्म। दालाई पनि पर्छ एक दिन, होइन?
त्यस्तो पनि त्यति साह्रो पनि होइन। यो के हो र, मान्छेले मासु त काटेर दिन्छ आफ्नो। के भन्नु त्यो?
हो नि।
मरेको बेलामा आफ्नो।
तर मेरो आफ्नो दाजुभाइहरू पनि छैन क्या त्यस्तो, अब हुन्छ नि सपोर्ट यताउता है।
मान्छेको जीवनमा के लानु केही त छैन, होइन?
केही त छैन।
अनि लानु भनेको गरेको गुण, गरेको कर्म।
मैले अघि बसेर मजाले सोचेँ क्या हो, आफ्नो दाजुभाइहरू पनि छैन यति साह्रो, होइन? जति चाहिँ यता मेरो दाजु हुनुहुन्छ। मित लाउनुपर्छ होला हौ दाजु।
लगाइदिउँ, लगाइदिउँ।
सो हेर्दै जाउँ ल। दाइ, यो बियर चाहिँ के को लागि हो?
यो चाहिँ हाम्रो गाउँमा एउटा दाजुले चाहिँ वाइफ ल्याउनु भएछ कि, मतलब बिहा, नयाँ के भन्छ, के जीवन भन्छ?
नयाँ श्रीमतीज्यू।
कुनि के जीवन भन्छ नि।
ए, साथी, जीवन साथी।
नयाँ जीवनको सुरुवात हुँदैछ।
जीवन साथी।
भोलि चाहिँ उहाँको उता बेहुलीको घरमा जानुपर्ने छ, अब भाउजू भनौँ।
हजुर।
त्यसको लागि चाहिँ हल्का मेरोबाट यति चाहिँ।
हल्का सहयोग।
सहयोग।
दिदी, रेडी हु ल, निक्ली ल, हामी यहाँबाट हिँडेको।
ए, म सिङतामै भेट्छु तँलाई।
तँ कहाँ छस्?
यहाँनिर नि, घरबाट हिँडेको कि, गाडी ल्याइरहेको छ कि। अनि तँलाई भेटौँ ल, मेरो डकुमेन्ट्सहरू आप्पाको पनि छ नि त।
ए, ल, ल, ल। ओए, सुन न। तेरो लागि एउटा बोयफ्रेन्ड खोजिदिरहेको छु।
अँ, खोजिदिस्।
हो, साँच्ची त?
प्यारी समझ गई।
उइ, कस्तो देखिरहेको रहेछ नि यता? ह्यान्डसम। सो गाइस, फाइनली बिआर पनि काटिसक्यो है। चाहिँ अब चाहिँ निक्लेको हामी र पिसिसी पनि अब इन्कम्प्लिट भयो। लास्ट मोमेन्टमा पुगेर चाहिँ एउटा साइनले गर्दाखेरि चाहिँ यहाँ भएको छैन है काम। अन्त अब चाहिँ सिधै माथि तेल लाउनु जाने हल्का गाडीलाई है। हामीले खाजा खान्छ भने त यसलाई पनि तेल लाउनु पर्यो।
खाजा खायो, खाएको छैन नि।
खाएको छैन नि खाजा, सो खाजा साजा पनि खानुपर्ने छ। अन्त काम चाहिँ भएन, अब इन्कम्प्लिट भयो।
हुने थियो नि, त्यहाँ भित्र एकजना त्यहाँ रहेछ नि, एकजना को।
हुने थियो। अब एक दुईजना हुन्छ क्या हो त?
त्यस्तै हुन्छ। त्यो दुईटा मैले पिआई साहबलाई रिक्वेस्ट गरेको थिएँ नि त, पिआई सरलाई, एसएचओ सरलाई। त्यो दुईटा, तिमीहरूको दुईटा चाहिँ लिएर गएको भए चाहिँ साइन हुन्थ्यो।
हजुर।
अनि एकछिन अड्किन्थ्यो नि त सर, होइन?
हजुर।
त्यहाँदेखि अरूको पनि सँगै हुन्थ्यो नि त।
हजुर।
भित्रबाट पठाउनै मान्दैन, एकैचोटि कि एकैचोटि भन्छ सबै। के खालको।
सो पठाइदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो है।
त्यो तिम्रो दुईजनाको पठाएको पनि सरले त्यो साइन हुँदै गर्थ्यो। त्यहाँदेखि अरू चार पाँचवटा थियो, त्यो पनि पुरा सबैको काम हुन्थ्यो नि।
हुन्थ्यो नि। अब ठिकै छ।
अनि त्यो दुईजनाको साइन, दुई तिनजनाको साइनको लागि कहाँ पिआई पर्खिनुहुन्छ, होइन?
त्यही त। हो नि।
गान्तोक जाने मान्छे।
उफ, साह्रो पर्यो। नभएन है। अब भएको भए चाहिँ राम्रो हुन्थ्यो आज नै, होइन? कति खेप चाहिँ हामी पनि कुदिरहनु, एक ताल होइन, दुई ताल होइन, तिन ताल होइन, कुदेको कुदेकै। भोलि पनि भएन भने चाहिँ फेरि मेरो चाहिँ फेरि एड्रेस माथिको छ, पर्मानेन्ट एड्रेस। त्यो चाहिँ प्रब्लम छ नि त मेन, नभए त भोलि केही टेन्सन थिएन। सो हेर्दै जाउँ अब। अब हाम्रो तपाईँको के हो, फुलमाया त होइन नि है? मेरो पो फुलमाया थियो त। तपाईँको के हो यो?
मेरो त नामै राखेको छैन।
नाम राखेको छैन है? नाम एउटा मजाको राख्नुहोस् ल। सो अब यसलाई हल्का तेल लाउनुपर्छ, त्यसपछि हल्का खाजाफाजा खाएर घरतर्फ लाग्नेछौँ होइन। सो गाइस है, अब चाहिँ सिङतामबाट निक्लेको हामी। अन्त शान्तिलाई चाहिँ प्र्याङ्क गरौँ भनेर सोचेको थियो है, तर शान्ति चाहिँ के भयो भन्दाखेरि चाहिँ पापासँगै आएको रहेछ नि त, त्यही भएर प्र्याङ्क गर्नु मिलेन। अब चाहिँ सिधै घर लाग्दिने है, अलिकति यताउता पनि भयो, अनि खाजासाजा पनि हाम्रो चार्ज पनि भयो। यता हाम्रो यो दादाले नामै राख्नु भएको छैन है, नाम सजेस्ट गर्दा हुन्छ तपाईँहरूले यो गाडीको नाम। जे, मासुहरू लानु छ त? मासुहरू छैन है?
शान्तिको त अरू प्र्याङ्क भन्थ्यो कि बहिनीको, तर
भएन है। हामीले कस्तो डरलाग्दो सोचिरहेको थियो होइन, तर हामी बाटोमा जो भेट्छ त्यसलाई छोड्दैन हामी होइन।
छोड्नेवाला छैन।
छोड्नेवाला छैन।